नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे। श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, अच्युतं केशवं कृष्ण दामोदरं, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, कृष्ण कृष्ण हरे हरे। राधा कृष्ण भगवान को, गणपति महाराज को, आजको आनन्दको सम्पूर्ण भगवानका भक्त हुनुभएका भक्तवत्सल, भगवानको नै असाध्यै प्यारो हुनुभएका सबै भक्तहरूलाई गणेश पुराणको श्रवण गर्नुको लागि पाल्नु भएको छ। कृपया एकचित्त भएर सबैजना श्रवण गर्नुहोला, किनभने एकचित्त भयो भने मात्रै सबै कुरा बुझिन्छ। अलिकति खलमल भयो भने गाह्रो हुन्छ है फेरि। किन भन्दा यहाँको प्रहरीलाई फस्ला फुस्लु पार्न सकिन्छ भने माथिको हरिलाई गाह्रो हुन्छ फेरि। यहाँ प्रहरी भन्दा माथि हरिलाई अलिकति याद गर्नुपर्छ है हामीले। हामी बिचमा हरि हुनुहुन्छ, गणपति पनि हुनुहुन्छ। गणेश पुराण भनेको कारणले हाम्रो हृदयमा गणपति भगवान हुनुहुन्छ। अरूले छल्न सके पनि गणपति भगवानलाई हामीले छल्न सक्दैनौँ। अब कथा प्रसङ्गमा हिजो पाठ भइसकेको छ। अब यो 47 अध्याय जुन गणेश सहश्र नामको गणेश सहश्र नाम उपासना गर्नुभयो भने हे शिवजी हजुरले चाहिँ विजय प्राप्ति गर्नुहुन्छ भनेर अब गणेश सहश्र नाम छ। सहश्र नाम भनेको हजारवटा नाम छ। हेर्नुहोस् अब यहाँ म अब अलिअलि भन्छु, किन भन्दा यो पाठ हिजो सुनिसक्यौँ। अब प्रत्येक शब्दको म भन्ने छु, यो सुन्न पनि अवभाग्य चाहिन्छ नि फेरि। किन भन्दाखेरि अरू बेला सुन्न त पाइँदैन। बल्ल बल्ल भाग्य दयन बहुजन्म समर्जितेन सत्सङ्गतङ भनेको छ होइन। भन्नुको चाहिँ गणेश पुराण सुन्न त फेरि फेरि हामीले श्रीमद् भागवत सुन्यौँ, यहाँ शिव पुराण सुन्यौँ, देवी भागवत सुन्यो, गणेश पुराण त सम्भवतः पहिलोचोटि हो। त्यही कारणले गर्दाखेरि दत्त चित्त भएर अरू सुन्न नसके पनि यो सहस्र नाम, जस्तो भागवतमा द्वादश स्कन्धको द्वादश अध्यायमा सम्पूर्ण भागवत सुनेको अध्ययन गरेको फल प्राप्ति भनेको जस्तै यसमा पनि गणेश सहश्र नामको छैन। गणपति महाराजको व्यास उवाच कथम नाम्नां सहस्रं सं गणेशोपदिष्टवान् शिव यै तन् मासस्य लोकानुग्रह तत्परः। अब लोकको कल्याण गर्नुको लागि अब श्री गणेशले शिवजीलाई कस्तो किसिमको त हेर्नु, गणेश भगवानले भगवान भोलेनाथलाई चाहिँ सहस्र नामको चाहिँ उपदेश दिनुभयो। त्यो उपदेश सबैको मान्नुपर्छ। हेर्नु, यहाँ गणेशलाई हामी के भन्छौँ? भगवानको चाहिँ पुत्र भन्छौँ नि हामी, भन्दैनौँ? छोराको नै सुन्नुपर्छ भने आपद, शिवजीलाई त आपद परेको छ नि त। यहाँ आपद विपद सङ्कट पर्दाखेरि हामीले के गर्नुपर्छ? अब भन्दा सानो मान्छे उपदेश पनि लिनुपर्दछ। त सानो मान्छे हो, तैँले भने सुन्दैन भन्नु हुँदैन। हेर्नु, यहाँ अब शिवजीलाई आपद परेको छ नि, हामीले कथा प्रसङ्ग सुन्दै सुन्दै आपद परेको छ। सबैजनाले भन्नुभयो गणेशको सहस्र नाम चाहिँ हजुरले श्रवण गर्नुभयो भने हजुरले चाहिँ विजय प्राप्ति गर्नुहुन्छ भनेर स्वयं गणेश भगवानले आफ्नो पिताजी शिवजीलाई चाहिँ बताउनु भन्नुभएको छ। अनि ब्रह्मा भन्नुहुन्छ देवम एवं पुराराति पुत्र त्रय यो त्रय जयो धमे अनर्चनाथ गणेशस्य जातो विघ्नकुलम किलह। अब भगवान शङ्कर त्रिपुरमाथि विजय गर्नको लागि चाहिँ गणेश। अब त्रिपुर भनेको के हो? फेरि कथा प्रसङ्ग हामी सुन्दै सुन्दै आएछौँ। त्रिपुर भनेको हामीले त्रि भनेको तिनवटा पुर भएको के छ त हाम्रो? तिनवटा, जागृत स्वप्न सुसुप्ति। जागृत अहिले हामी जागृत भइरहेका छौँ, स्वप्न मजाले सुतेको पनि छौँ, सँगै सुतेको मान्छेले घुरेको हामी थाहा पाउँदैनौँ, तर आहा कति मिठो सपना देखे आज भन्छौँ। फेरि स्वप्न सुसुप्ति अवस्था, भुसुक निदाएको अवस्था, जसले जाल्यो तिन धाम, जागृत स्वप्न सुसुप्ति, आत्मा त्यही हो देखिँदैन, देखिने त्यही कल्पियो भनेको थियो कि। जागृत स्वप्न सुसुप्तिलाई जित्नुको लागि चाहिँ के गर्नु पर्यो? सहस्र नाम, भगवान गणेशको नाम सङ्कीर्तन गर्नु पर्यो। यो गणेश पुराण भोग गरेर गणेश भगवानलाई प्रधानता राखेको छ। भनेको त्रिपुर जागृत स्वप्न सुसुप्ति भन्दा अलग आफू हो भने अध्यात्ममा जान्छ, वेदान्तमा जान्छ। फेरि हो कसैले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न। यसको विषयमा पहिला पहिला भन्दाखेरि पनि व्याख्या त हामीले गरेका छौँ, आज अलिक बढी नै छ, आज अलिकति अब धेरै नै भन्नुपर्ने भएको कारणले पछि कुनै समयमा त्यसको पनि व्याख्या गरौँला। र त्रिपुरमाथि विजय गर्नलाई चाहिँ अब श्री गणेश भगवानको पूजा नगरिकन हुँदैन भन्ने प्रसङ्गमा चाहिँ स्वयं भगवानले पनि गणेशको पूजा गर्नु, हामी पनि श्री गणेश गरौँ भन्छौँ नि, भन्दैनौँ? कहीँ कहीँ भन्दा ल श्री गणेश गरौँ, अब जे गर्दा खेल्ने बेला होस् कि भन्ने बेला होस् कि पूजापाठ गर्ने, गणेशलाई के भन्छ, गणेश भगवानलाई नछुटाइकन हाम्रो विवाह व्रतमा हाम्रो चलन छ कि छैन है? विवाह व्रतमानमा पनि कार्ड लेख्नु पर्दा पहिला गणेशाय नमः भन्ने गणेश भगवानलाई एउटा चढाउनु पर्छ। गणेश भगवानलाई मङ्गल कार्य, त्यसपछि आफ्नो पाञ्चायन देवताहरूलाई, त्यसपछि कुल देवताहरूलाई, पितृलाई पनि चलन छ। वही पितृको आशीर्वादले चाहिँ आज घरमा वंशवृद्धि भएको छ, सबै भएको छ नि। हो, सबैलाई त्यो निम्ता छुट्याएपछि मात्रै अनि आफन्तलाई मान्यजनहरूलाई दिनुपर्ने काहीँ काहीँ चलन पनि देखेको छु मैले। अनि गणेश भगवानको पूजा नगरेको कारणले गर्दाखेरि आज यो विघ्न बाधा आएको छ। हे भगवान, हे भोलेनाथ, हजुरले गणेश भगवानको चाहिँ पूजा गर्नु, सहस्र नाम चाहिँ मन्त्र जप गर्नु भनेर चाहिँ यता प्रसङ्ग हुँदाखेरि अनि अब यहाँ प्रसङ्ग आउँछ, विभिन्न मन्त्रहरू आउँछन्। देव मनसा च विनिदादम यत दिम्न कारकम महागणपतिं भक्त्या समभयच यथाविधि विघ्न प्रशमनो माया प्रिय पृच्छद पराजित सन्तुष्ट पूजया शम्भुर महागणपति स्वयं। भगवान गणपति स्वयं नै हो, गणको पति भनेको छ नि त, त्यो गणहरूको पति, सबैको पति चाहिँ गणेश भगवानलाई खुसी नबनाइकन हामीले केही पनि खुसी बनाउन सक्दैनौँ। तत्त्वको कुरामा गणेशको भाग के भनेको छ? यो मासुको भाग भनेको छ। अडेको त के छ? हड्डीमा अडेको छ, मासुमा अडेको छ नि त हाम्रो शरीर हो। गणपति भनेको गणपतिलाई। अब अर्को प्रसङ्गमा जाँदा गणपति भनेको शरीरको हामीले चाहिँ यो मासुको भाग भनेर छुट्याएको छौँ। भनेपछि हामीले कुनै कर्म गर्दाखेरि के स्वस्थ राख्नु पर्यो? पहिला शरीर शुद्धि राख्नु पर्यो। परेको परेन शरीर शुद्धि। अब कथामा जाँदाखेरि गणेश भगवान त्रिपुर भनेको छ उता, हैन? त्रिपुर भनेको छ, गणेश भगवानको प्रसङ्ग आएको छ, भोलेनाथको प्रसङ्ग आएको छ। भनेको हामीले पहिला आफ्नो शरीर शुद्धि राख्नु पर्यो। शरीरको भाग गणपतिको, शरीर शुद्धि राखेपछि मात्रै के हुन्छ? अनि विजय प्राप्ति गरिन्छ। अनि भगवान भोलेनाथ भनेको रुद्रको रूप, रुद्र भनेको अहंकारको प्रतीक। अहंकार गरेर पनि त्रिपुरलाई विजय प्राप्त गर्न त सकिरहनु भएको छैन नि त यहाँ। त्यसरी बुझ्नुपर्छ है अध्यात्ममा। अब हामीले पहिला के गर्नु पर्यो? अहंकारलाई जित्नु पर्यो। अहंकारलाई जित्नको लागि त्रिपुर जुन सत्व रज तम गुण पनि भनेको छ हामीले, जागृत स्वप्न सुषुप्ति पनि भनेको छ। यिनीहरू छवटालाई जितिसकेपछि बल्ल के हुन्छ? यो त्रिपुरलाई जितिसकेपछि अनि रुद्र स्वरूप, आफ्नो रुद्र स्वरूप अहंकारलाई जितिसकेपछि बल्ल अनि श्री गणेश हुन्छ। त्यो गणेशलाई नै हामीले चाहिँ पहिला के गर्नु पर्यो? आराधना गरेपछि मात्रै सबै प्राप्ति हुन्छ भन्न खोजेको एउटा प्रसङ्गमा त। अब यो कथामा यो आयो, भगवान भोलेनाथले यो गर्नुभयो, गणपतिले यो गर्नुभयो, ब्रह्माजीले यो गर्नुभयो, भगवान कृष्णले यो गर्नुभयो भनेर चाहिँ प्रसङ्ग मिलाएर हामीलाई राखिदिएको हो पुराणमा। त्यसको बुझ्न पर्ने पाटो अर्कै छ, किन भन्दा गहिरेर बुझ्नलाई गाह्रो हुने कारणले प्रसङ्ग प्रसङ्ग मिलाएर मात्रै चाहिँ राखिदिएको कारण हामीलाई बुझ्न सहिलो हुन्छ। नभए त कथाको भित्री रहस्य त बुझ्न गाह्रो छ, धेरै गाह्रो छ नि। अनि अब भगवानको ध्यान गर्नुपर्छ। रातो वर्ण भएको महासागरमा शोभायमान भनेको विभिन्न भगवानको चाहिँ गणपति भगवानको चाहिँ हामी यहाँ प्रशंसा गर्नुभएको छ। अब त्यसपछि गइसकेपछि अब गणेश स्वयं भगवानले भन्नुहुन्छ यहाँ अब है, महागणपति रुवाच ओम गणेशस्य गणकीढो गणनाथो गणाधिप एकदंशो वक्रतुण्ड गज वक्रो महोदरः। आकाश आदि सबै प्रपञ्च गणका स्वामी, आकाश आदि पञ्चमहाभूत, हिजो पनि प्रसङ्ग आएको थियो, पृथ्वी जल तेज वायु आकाश भयो, सबै पञ्चमहाभूतको पनि स्वामी आकाश आदि, जसको गणनाथ भनेको छ भगवानलाई। यहाँ भगवान गणेशको मात्रै व्याख्या गरेको छ, यहाँ प्रसङ्ग आएको छ। अनि गणनाथ जो चाहिँ गणहरूको पनि नाथ, मङ्गलदायक, गणहरूको पनि नाथ, मङ्गलदायक पनि हुनुहुन्छ जो वक्रतुण्ड जो बाङ्गो आकारको सुँड धारण गर्नुभएको, हात्तीको जस्तो मुख हुनुभएको, सबै गणपति भगवानको प्रशंसाको कुरो छ। लम्बोदर हुनुभएको, धूम्रवर्ण वायुको बीच धूम्र वर्ण हुनुभएको, विघ्ननायक जो विघ्नलाई हर्ने। हामी कुनै कार्य चाहिँ बिग्रियो भने के भन्छौँ? विघ्नहर्ता भगवान गणेशको जय भन्छौँ नि, जसले चाहिँ विघ्न बाधाहरू हटाउने भन्छौँ नि हामी, हो विघ्ननायक भन्छौँ। अनि भीम प्रमोद आमोद सुरानन्द मदोत्कट हेरम्ब सम्बर शम्भुर लम्बकर्णो महाबलः। अनि त्यसपछि अर्को भन्नुहुन्छ भीम, भीमकाय भन्छ नि हामीले जे गर्दाखेरि पनि भीमकाय भनेको ठुलो चाहिँ एकदम शरीर भएको, त्यसलाई ठुलो शरीर भएको पनि भनिन्छ। अर्को चाहिँ दुष्टलाई नाश गर्ने पनि भनिन्छ है, भीमकाय भनेको छ। प्रमोद आफ्नो अभिष्ट प्राप्त, आफ्नो चाहिँ के भन्छ अभिष्ट पदार्थ प्राप्ति गर्नलाई उन्मत्त हुने। अनि आमोद आफूले गरेका लौकिक धार्मिक र पारमार्थिक प्रयासबाट प्राप्त हुने, जुन भोग सुखका स्वामी हुनुहुन्छ। त्यसपछि सुरानन्द भनेको चाहिँ भोग सम्बन्धी सुख प्राप्ति गर्ने, यस्ता भगवानलाई सबैको चाहिँ नमस्कार छ। अनि हामी पाठ गर्दाखेरि हेरम्ब भन्छौँ, अपरिमित शौर्यका स्वामी, सबै शौर्य मण्डलका चाहिँ स्वामी हुनुभएका, लम्बकर्ण हुनुभएका, आफ्ना भक्तहरूले नजिक अथवा टाढा गरेको प्रसङ्ग पनि, प्रशंसा पनि, भक्त पनि, पूजापाठ पनि सबै सुन्ने। त्यही भएर लामो ठुलो कान भनेको छ नि त भगवानको गणेशको, होइन? त्यही भएर सबै सुन्नुहुन्छ यहाँबाट भने पनि ओ गणपति भगवान भन्नुभयो भने उहाँले सुन्नुहुन्छ, त्यस्तो सुन्ने। एवं प्रकारले नन्दनो लम्पटो वीरोर मेघनादो गणञ्जय विनायको विरूपाक्षो धीर सुरो वर प्रदः। अब नन्दन आफ्ना भक्तहरूलाई ऐश्वर्य सुख प्राप्त गर्ने, हे नन्द नन्दन भनेर भजन गाउँछ नि दिदीहरूले। अब नन्दनको मतलब के हो भन्दाखेरि आफ्ना भक्तहरूलाई पनि के गर्ने, ऐश्वर्य सुख प्राप्त गराउने है। अनि अभिरु निर्भय रूपमा निर्भय भएर रहेर, हामी भन्छौँ निर्भय भएर जानु, निर्भय भएर बस्नु भन्छौँ नि, हो निर्भय भएर चाहिँ बस्नु पर्यो। अनि निर्भय हुने कारण अर्को के छ? जब आफूले चाहिँ परमात्माको साक्षात्कार गरेको छ भने निर्भय हुन्छ। हामीले कुनै पनि कर्म नराम्रो गरेको छौँ भने हामीलाई डर लाग्छ, राम्रो गरेको छ हामीलाई डर लाग्छ? हामीलाई कहिले पनि डर लाग्दैन, निर्भय। हामी त आएको छौँ, कथा प्रसङ्ग सुनेका छौँ, भजन कीर्तन गाएका छौँ, सुनेका छौँ, नृत्य गरेका छौँ, तीर्थाटन गएका छौँ, अब निर्भय। अब अन्तिम हाम्रो के छ? मृत्यु शय्यामा जाने हो नि हामी सबैजना। अब शय्यामा त जहिले पनि गएको छौँ, मृत्युमा बेलुका बेलुका त जहिले पनि हामी रातिदेखि बिहानसम्म त हामी मृत्यु शय्यामै गएको हो, होइन आमा? रातभरि हामी मृत्यु शय्यामा गयो नि त, अनि बिहान उठ्छौँ फेरि हामीलाई कस्तो हुन्छ, बिहान उठ्नु पऱ्यो, अलार्म बजाउँछ, हामी फेरि घन्टी राख्छौँ, के थाहा छ न उठिन्न कि सुते सुते भुसोको भइन्छ कि भन्ने हुन्छ। फेरि जहिले पनि 5 बजी उठ्ने आमा बा छोरा आज त 6 बजी उठ्दैन भन्दा मनमा शङ्का लाग्छ, के भयो के भयो भनेर। भनेपछि मृत्यु शय्यामा हामी जहिले पनि के छौँ? लडिरहेका छौँ। त्यसै कारणले गर्दा फेरि बिहान उठेर चाहिँ ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुपर्दछ भनेको कारण त्यही हो। हामी त लडेका छौँ है। अनि निर्भय, एकदम निर्भय भएर चाहिँ हामीले चाहिँ भगवानको चाहिँ निर्भय हुनुहुन्छ भगवान। अनि गणञ्जय भनेको शत्रु समूहलाई एउटै प्राप्त भएर चाहिँ समाप्ति गर्ने गणञ्जय। आप सबै एकैचोटि चाहिँ एकचोटि उहाँले चाहिँ प्रहार गर्नुभयो भने सबैको चाहिँ के हुने? नाश हुने। विनायक सबै जगतको चाहिँ नायक भएको विनायक, सबै जगतको चाहिँ नायक को हो त? गणपति महाराज। गणपति महाराजको। अनि महागणपति बुद्धि प्रिय क्षिप प्रसादन रुद्रप्रिय गणाध्यक्ष उमापुत्र अगनाशनः। अब महागणपति भनेको सबै गणहरूको स्वामी, बुद्धिप्रिय भनेको भक्तहरूलाई संशयहरूलाई छेदन गर्ने। कहिलेकाहीँ भन्छौँ नि मेरो बुद्धि पुगेन, अलिकति बुद्धिले काम गरेन। हौ, त्यो बुद्धि पुर्याउने काम कसले गर्ने? गणपति। कहिलेकाहीँ हाम्रो बुद्धि पुगेन भने हे गणपति, हे बुद्धिदायक भगवान, हजुरको शरणमा आएको छु भनेपछि हाम्रो बुद्धि पनि के हुन्छ? राम्रो हुन्छ। अब उमापुत्र अगनाशनम, उमापुत्र भनेको चाहिँ उमाको पुत्र हुनुभएको, सबै अगनाशनम पाप नाश गर्ने भनेको। यो अहिले भनेको प्रसङ्ग बुझिरहनु भएको छ कि छैन? कुनै कथा छैन है आज। गणेश भगवानको सहस्र नाम हैन, सबै नामहरूको चाहिँ अर्थ के हो? हामीले त जहिले पनि गणेश गणपति भगवान के भन्छौँ? गणेशाय नमः, गणपति नमः, अनि उमापुत्राय नमः, त्यति तिनवटा नाम भन्छौँ हामी। यहाँ त कैयौँ छ नि नाम भगवानको त। अब सबै भगवानको नामहरू कुमार गुरु ईशान पुत्र मूषक वाहन सिद्धिप्रिय सिद्धिप्रति सिद्ध सिद्धि विनायक। जुन चाहिँ सनत कुमार, सनक सनन्दन सनातन सनातन है त, सनत कुमार गुरु पनि दाजु भनेको भन्नुभएको छ है यहाँ व्यासीले चाहिँ दाजु। ईशान पुत्र शिवजीका छोरा, ल ईशान भनेको शिवजीलाई पनि नाम भनिन्छ। त्यही भएर हामीले ईशानतिर जहिले पनि शिवजीको पूजा गर्छौँ नि, याद छ? हामीले पनि यहाँ मन्दिर थापेको यतापट्टि ईशान सम्झेर पूजा गरेको छौँ शिवजीलाई जहिले पनि। अब वास्तु अनुसार मिलाउन त अर्कै छ, जस्तो अब शिवजीलाई मध्यमा राख्ने हो भने नैऋत्यमा, वायव्यमा, अनि ईशानमा, आग्नेयमा विभिन्न देवताहरू राखिन्छ। वास्तुलाई अनुसार मिलाउने भने होइन, वास्तु नमिलाउने शिवजीलाई मैले चाहिँ स्थापना गर्छु, काहीँ मन्दिरमा होस् कि काहीँ गर्छु भन्नुभयो भने हामीले ईशानतर्फमा चाहिँ शिवजीलाई स्थापना गर्नुपर्छ। हाम्रो यहाँ बाहिर पनि हो ईशान, ठ्याक्कै ईशानतिर हामीले शिवजीलाई ईशानेश्वर महादेव भन्नुहुन्छ। अनि ईशानतिर चाहिँ ईशान पुत्र भनेको शिवजीका छोरा। मुसको वाहन भनेको के हो? मुसको वाहन भनेको मुसाको वाहन हुनुभएको है। सिद्धिप्रिय, कुनै हामीलाई सिद्धि चाहिन्छ भने भगवान सिद्धिप्रिय, हे भगवान सिद्धिप्रिय भनेर भगवानको हामीले चाहिँ आराधना गर्यो भने हामीलाई सिद्ध पनि प्राप्ति हुन्छ। रिद्धि सिद्धि भनेर हामीले पढे सुनेका छौँ नि, भगवानका दुईजना पत्नी हो, सिद्धिपति सिद्धि, सिद्धि विनायक।
भक्तहरूको भक्ति सिद्ध गर्ने सिद्धिविनायक, सिद्धिविनायक भगवानको है। अनि विघ्न सबै नाश गर्ने सिंहवाहन, मयूर, मुसो र घोडालाई वाहन बनाए चाहिँ सिंहलाई पनि वाहनका रूपमा स्वीकार गर्ने। हामीले मुसोको वाहन त देख्यौँ, उहाँले सबैलाई वाहन बनाउन सक्नुहुन्छ, त्यति शक्ति छ उहाँमा। अनि राजपुत्र, राजाको चाहिँ पुत्रको समान, उहाँको चाहिँ राजाका निम्ति पुत्र समान आचरण गर्ने भनेको चाहिँ वरेण्य नामक राजाका निम्ति पुत्र समान आचरण गर्ने अथवा चन्द्रमालाई पुत्र समान मानी पालन गर्नेले पनि राजपुत्र भन्छ। जब सालक जसको एक अंश पनि दृष्टिपथमा आउँदैन भने त्यस्ता अन्तर्यामीलाई पनि हामी के भन्छौँ? सालक भनेर विभिन्न विभिन्न छ। अब यहाँ के छ अर्को? अर्को विश्वकर्ता विश्वमुख विश्वरूप निधिर्गिणी कवि कविना कविना वृषभो ब्रह्माण्यो ब्रह्मणस्पति। विश्वकर्ता संसारका रचयिता भगवान गणेश संसारको के छ रचयिता हुनुभएको, विश्वमुख जो चाहिँ विश्वको आरम्भ उहाँबाट विश्व उत्पत्ति भयो। अब यो प्रसङ्ग भागवतमा कृष्णलाई मानिन्छ, देवी भागवतमा देवीबाटै हैन, शिव पुराणमा शिवबाट भन्छ, गणेशको पुराणमा गणेशकै प्राथमिकता छ है, विश्व सृष्टि भएको गणेशबाटै भन्ने प्रसङ्ग आउँछ। किन भन्दा व्यक्ति, हामी व्यक्ति त एउटै हो नि। म यहाँ आज आएको छु गुरु गुरु भन्नुहुन्छ, ससुराल जाँदा जोइसा भन्नुहुन्छ, मामु घर जाँदा भान्जा भन्नुहुन्छ, मेरो पत्नीले श्रीमान बुढा भन्नुहुन्छ, बाबाले छोरा भन्नुहुन्छ, दाइले भाइ, अङ्कलले भतिज, साथीभाइले ततर मम गर्छन्। भनेपछि म व्यक्ति एउटै हो, तर ठाउँ अनुसार म प्रधानता छ नि त मेरो। मैले ससुरालीमा पाउने चाहिँ इज्जत, मैले सम्मान घरमा खोजेर हुन्छ मैले हुँदैन नि। भनेपछि आफ्नो चाहिँ जुन जुन ठाउँमा छ नि गइन्छ, जुन जुन ठाउँमा छ एउटा आफ्नो चाहिँ प्रशंसा हुन्छ, त्यही ठाउँको कारणको लागि चाहिँ विभिन्न पुराणमा चाहिँ विभिन्न देवताहरूको चाहिँ के हुन्छ उच्चतम पदमा राखेको हुन्छ कि सबै पुराणमा हेर्दाखेरि। अनि घृणी सूर्यका, ओम सूर्यले घृणी सूर्य स्वाहा भन्ने हामी चाहिँ सूर्य भगवानको चाहिँ मन्त्र पढ्छौँ। घृणी सूर्यका रूपमा प्रकाशमान, अनि काव्यको रचयिता कवि हुनुभयो, यसरी छ। अनि निधिपति निधिहरूका संरक्षक भयो। अनि पुरान्त स्थल चिन्मय ब्रह्माको आधार मानिएका चिन्मय ब्रह्मा है, ब्रह्मतत्त्वको त अलिकति कुरा गरेको थिएँ मैले, जुन ब्रह्मतत्त्व छ, किन हामीले ब्रह्मतत्त्व भनेको हामी भित्रै छ नि त ब्रह्मतत्त्व, जुन ध्यान गरेर मात्र थाहा पाइन्छ कि भनेपछि मैले प्रसङ्ग भनिरहेको छु। त्यो ब्रह्मतत्त्व पत्ता लगाउनुको लागि हामीले अध्यात्ममा जानुपर्छ र भक्ति, हामी धेरैमा भक्ति भागमा छौँ। हामी हेर्नु भक्ति भाग छ नि, हामीलाई भक्ति गर्न सजिलो छ। यसो नुहाइधुवाइ गऱ्यो, पूजा सामान हाल्यो, मन्दिर गयो, घुमफिर गऱ्यो, आयो, त्यसपछि यसो नाचगान गऱ्यो है, अनि भजन कीर्तन गऱ्यो, सबै काम गऱ्यो। तर अध्यात्ममा जान त फेरि भक्तिमा के हुन्छ, भक्तिमा हामी खोजी, हामीले एकदम हामी आफूतिर तान्छौँ, भक्तिमा तान्ने हुन्छ एकदमै। भक्ति भनेको चुम्बक हो। यस भन्नाले तीर्थ गएपछि मलाई राम्रो हुन्छ, पूजा गरेपछि राम्रो हुन्छ हैन, पुराण लाएपछि राम्रो हुन्छ, ध्यान गरेपछि राम्रो हुन्छ। भक्तिमा चाहिँ खोज्ने भयो। जस्तो भक्तिमा कसरी बुझ्नु भन्दाखेरि प्रहलादले के भन्नुभएको थियो, हिरण्यकश्यपले तेरो भगवान कहाँ छ भन्दा मेरो भगवान यो पिल्लरमा छ भन्दा ल भनेर ट्याक्क वज्रपात गर्दाखेरि के भयो, नरसिंह भगवान उत्पन्न हुनुभयो नि। हो भनेपछि भक्ति त जहाँ पनि हामीले जहाँ पनि देखाएको छौँ, भक्ति भएर यो बल बलेको छ हेर्नु, नभए केले बल्यो त्यहाँ? यसो हेऱ्यो भने केही पनि छैन। भक्ति छ, भक्ति भनेको हामीले जहाँ पनि भगवान देख्छौँ र अध्यात्म भनेको कहीँ पनि देख्दैनौँ, आफूभित्र घटाउने, भक्तिमा बढाउने, अध्यात्ममा वेदान्तमा घटाउने भयो। अब यो घर भयो भनौँ, यो भवन छ, यो भवन जहिले पनि भनिरह है, फेरि यो भवन छ, यो भवनलाई हामी कृष्ण मन्दिर भन्छौँ। यो भत्काइदिउँ त, अब भत्काएपछि के हुन्छ, ऊ त्यहाँ चाहिँ रड रहेछ, त्यहाँ सिमेन्टीको धुलो छ, त्यहाँ इँटा छ भन्छौँ नि होइन, ऊ त्यहाँ फलाम छ, कृष्ण मन्दिर छैन। अब खोज्दै खोज्दै त कृष्ण मन्दिर खोज्न त फेरि के गर्नु पर्यो, सबै बनाउनु पर्यो नि। पहिला भक्ति चाहियो, त्यसपछि मात्र अध्यात्म चाहियो। भनेपछि म पनि होइन, म हिजो कहाँ थिएँ, अहिले म कहाँ छु, म भोलि कहाँ जानेछु। अब जान त कोही पनि बस्नु भएको छैन नि, हामी छ त। न हिजो हजुरबा बस्नुभयो, न जिजुबा बस्नु, न बाबा बस्नुहुन्छ, न म हामी बस्छौँ, न मेरो छोरा नाति छोरी सबै। जति नै हामीले चाहिँ अहमता देखाए पनि मेरो मेरो भनेपछि नि कोही रहन्छ कोही रहँदैन। मेरो र म भन्ने प्रसङ्ग आउँछ नि त। मेरो भन्ने चिज नाशमान हो, म भन्ने चिज फेरि नाशमान होइन। फेरि अब म खोज्नु पर्यो। अब मैले हरेक प्रसङ्गमा हरेक कथामा भन्छु, झगडा गर्नुपर्छ, म र मेरोमा झगडा गर्ने। हामी को जाने भन्दा म जाने भन्छौँ हामी। म भने को भन्दा देखाउँदा को को, यो टाउको नाक हात खुट्टा म खै त फेरि अब छैन नि। हो, त्यो म खोज्नु पऱ्यो के। म खोज्यो भने चाहिँ सबै बेडा पार हुन्छ। कराहा तीक्ष्ण सिन्धु सलिन पुष्पदन्त वितम उमाङ्ग केली केली तुकी मुक्ति द कुलपानन। आफ्ना सुरको प्रहारबाट महासागरलाई रित्ताउने। कराहा तीक्ष्ण सिन्धु सलिन नाम गर्नुभएको, किरीटी मुकुटधारी हुनुभएको, कुण्डलधारी गर्नुभएको भगवान। नाद प्रतिष्ठा ओमकार बिन्दुमा स्थित अर्धचन्द्र अन्तर्गत रहेको नाद भन्छ नि, ओम भन्छौँ हामी, के भन्छौँ ओमलाई? सो थ्री बनाउँछौँ, यसो गर्छौँ, माथिबाट चन्द्रकारतिर थोप्लो दिन्छौँ नि। हो, गणाधिराज विजय स्थितो गज अम गज प्रतिध्वजिहम देवे देवे पान दीपको वायु तिलक। अब भक्तहरूलाई विजय दिलाउने, हेर्नु अब भगवानको चाहिँ विजय स्थिर भनेको भक्तहरूलाई विजय गर्ने। गजपति ध्वजी आफ्नो ध्वजामा गजराजको चिन्ह धारण गर्ने। देवदेव भनेको इन्द्रादि देवताहरूलाई चाहिँ उपास्य गर्ने। अनि विपश्ची धोरत भनेको अग्निका रूपमा प्रकट भएर विपश्चित नामक राजालाई 3 अथवा 4 वर प्रदान गर्ने, यो प्रसङ्ग पछि आउँछ। अनि उमाङ्ग मलज भनेको भगवती पार्वतीको शरीरको मैलबाट उत्पन्न, हामीले कथा सुनेछौँ नि त, गणेशजीको उत्पन्न, यो अहिले पछिको प्रसङ्गमा आउँछ है। यो उमाङ्ग मलज, उमाङ्ग मलज भनेको के हो? पार्वतीको चाहिँ शरीरको मैलबाट उत्पन्न, जुन भगवान पार्वतीको तेजबाट उत्पन्न हुनुभएको नाम के छ? उमाङ्ग मलज। एवं प्रकारले चाहिँ अनि गिरिन्द्रकर धर्म धर्मस्थो सामग्रीहित ग्रक्ष दशतवाणी जिहो वासव नासिकः। अनि गिरिन्द्रै करध सुमेरु पर्वतलाई एकदन्तको रूपमा धारण गर्ने। गिरी सुमेरु पर्वतलाई एउटा दाँतले चाहिँ धारण गर्नुहुने। माथिल्लो ओठलाई धर्म भयो, तल्लो ओठलाई अधर्मको रूपमा धारण गर्ने। माथिल्लोलाई धर्म, तल्लोलाई अधर्म। हामीले कहिले अब यो भगवानको नाम पनि रहेछ भने के भन्छौँ हामीले? धर्म पनि गर्छौँ अधर्म पनि गर्छौँ नि। ल कसम खा भन्दाखेरि बाहिर बाहिर त के भन्छ, हो मैले होइन भन्छ, बिचमा चाहिँ ल भगवान् माफ गर्नु है, ल है मैले होइन भनेर अलिकति मनमा नै भन्ने। पहिला पहिला बच्चामा भनिन्थ्यो कि विद्या नष्ट भन्ने बानी थियो नि त, बच्चा स्कुल पढ्ने बेला, अहिले होइन होइन भन्यो मनमा नै हो हो भन्ने त्यो हुन्छ नि त्यस्तो। हो भनेपछि हाम्रो के छ, धर्म र अधर्म नि यही रहेछ नि त। माथिल्लो ओठ धर्म भयो, तल्लो ओठ के भयो? अधर्म भयो। अब धर्म अधर्म के बोल्ने त्यो आफूमा छ है त्यो चाहिँ। अब भनेपछि भगवान्को नाम पनि त्यही भयो। अब ब्रह्माण्ड कुम्भ, ब्रह्माण्ड कुम्भ भनेको सबै ब्रह्माण्डलाई चाहिँ कुम्भ रूपमा चाहिँ आफूले धारण गर्ने, स्थापना गर्ने। भूमध्य संस्थित कर, आँखी बाउ र नाकको सन्धिस्थलमा सुन धारण गर्ने। कुनै कुनै यस्तो देख्छु नि हामी, हेर्नु अब आँखी बाउ र नाकको सान्निध्यमा भनेको यहाँ भयो, यो बिन्दुमा भने ध्यान गर्ने बेला नि हामीले यही हो, ट्याक्क लाएर ट्याक्क समाधिमा बसेको अवस्थामा यहाँ ट्याक्क बिन्दुमा चाहिँ ट्याक्क त्यहाँ अरू मन जान्छ। हेर्नु मन कता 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 दौडिन दिनु समाउनु मिल्दैन। मन भनेको चाहिँ त्यो भर्खर घना हामीले बाँधेर राखेको बच्चाहरू हुन्छ नि, हाम्रो बच्चाहरू, अनि बाहिर जाने बेला काका काका दौडिन्छ नि, वस्तु भाउ दौडे जस्तो चाहिँ दौडिन दिनुपर्छ। पछि त गाई पनि हामीले पहिला पहिला गाई चाहिँ छोड्छौँ, अन्तिममा घरमै आउँछ नि, त्यस्तै मनलाई पनि जान्छ जा भनेर हुर्केलाएर पठाइदिनु त्यसलाई।
जब गइसके एकछिनमा फेरि फर्केर आउँछ, कहाँ जाने, जाने ठाउँ छैन, फेरि फर्केर आएपछि त्यो मनलाई चाहिँ यहाँ टक्क अब कहीँ पनि जानुहुन्न है भनेर चाहिँ त्यो यो आँखी भाउ र नाकको बिचमा छ नि यहाँ बिन्दु, यहाँ चाहिँ हामीले टक्क हान्ने कि अलिकति अलिकति दुखे जस्तो हुन्छ, त्यही मन त्यही जान्छ, आहान त्यही जान्छ। अनि त्यसरी हामीले चाहिँ के गरौँ, आज भोलि भोलि अभ्यास गर्दा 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 अनि बल्ल चाहिँ के प्राप्ति हुन्छ, त्यही चिज प्राप्ति हुन्छ। हेर्नु भूमध्य भन्छ कि यसलाई। अब नदी नज भुज भनेको गङ्गा आदि नदी र ब्रह्मपुत्र आदि नदीहरूलाई हातमा रूपमा धारण गर्ने भगवानको नाम चाहिँ एउटा। सर्वाङ्ग कुलिक आफ्नो विराट शरीरमा शेष र नागहरूलाई औँलाको रूपमा धारण गर्ने एउटा नाम भयो। तारका नख ध्रुव आदि ताराहरूलाई नङका रूपमा धारण गर्ने। मेरु पुष्ट सुमेरु पर्वतलाई पिठ्यु बनाउने। अनि मुनिपद आफ्नो चरणको सेवामा तल्लीन मुनिहरूलाई चरणको रूपमा स्वीकार गर्ने। अनि सद्भक्त ध्यान निकट सज्जन भक्तहरूद्वारा गरिने ध्यानबाट वंशीभूत भई तिनका हृदयमा थुनिएर रहने है। सज्जन भक्तहरूद्वारा गरिने ध्यानबाट जसले चाहिँ सतभक्तिले चाहिँ ध्यान गर्छ भने त्यो भगवान् कहीँ पनि जानुहुन्न के, त्यो थुनेर बस्नुहुन्छ। ल अब हामीले अहिले नै आँखा चिम्लेर यसो भगवान् गणेश सम्झ्यौँ त ट्याक्क लाएर ठुलो पेट हुनुभएको, मुसामा चढ्नु भएको, सुँड हुनुभएको होइन, ट्याक्क दन्त हुनुभएको, मुसु मुसु हाँस्नु भएको भगवान् सम्झ्यौँ त ठ्याक्कै हामीले हृदयमा राखेन एकछिन, कहीँ जानु परेन नि त, ठ्याक्क हृदयमा त्यही ठ्याक्क हृदय आकाशमा चाहिँ पुरै राख्ने है आफूले मजाले त्यो भगवान्लाई चाहिँ आफूले म किन भन्दा भगवान् दुई किसिमका हेर्नु, मैले भगवान् प्राप्ति गरेन भन्नुहुन्छ नि हामी, गर्भमा भएको बच्चाले आमाको मुख देख्छ, अहिले त फेरि भिडियो एक्सरे गरेर देख्छ भन्नु होला, क्लियर देख्दैन नि फेरि। अनि त्यो आमाले गर्भको बच्चाको अनुहार पनि देखेको हुँदैन, त्यो गर्भको बच्चाले आमाको अनुहार पनि देखेको हुँदैन। म एउटा भगवान्भित्र हामी छौँ, यो श्रीमद् भागवतको द्वितीय स्कन्धमा आउँछ। अनि एउटा भगवान्को भित्र हामी छौँ, हामी भित्र भगवान्। सुखदेव स्वामीलाई महाराज परीक्षितले सोध्नुहुन्छ कसरी चाहिँ मैले पत्ता लगाउनु भन्दा, महाराज केही नगर्नु, तपाईँभित्र नि भगवान् हुनुहुन्छ, भगवान्भित्र तपाईँ हुनुहुन्छ। बाहिरको भगवान् तपाईँले देख्न सक्नु भएन भने भित्रको भगवान् चाहिँ हामीले देख्नु पर्छ। आफू मजाले सबै मजाले आफूभित्रै मेरो यो हात पनि मेरो होइन, खुट्टा नि मेरो होइन, टाउको पनि मेरो होइन, समुद्र यो पेट पनि मेरो होइन, केही पनि मेरो होइन, मलाई बचाएर राख्ने को छ भनेर खोज्नु त ल। सबै तत्त्वहरूले बनेको छ नि त, शिवजीले दिनुभएको टाउको छ, हात इन्द्र, जस स्वर्गमा इन्द्रले सबै गर्नुहुन्छ, अनि सबै हाम्रो हातले टाउको पनि बनाउँछ अनि खुट्टा पनि बनाउँछ नि, हो इन्द्रले दिनुभएको हात छ। समुद्रमा हामी यहाँ खोला नाला हामीले सबै समुद्रमा मिल्नलाई गएको हुन्छ भने हामीले खाएको पनि सबै पेटमा जान्छ नि। के के खायो बिहान, तितो अमिलो पिरो टर्रो होइन, खाने हुने चिज खाने नहुने जे पनि खान्छौँ नि, हो समुद्र पेट समुद्रलाई दिउँ, सबै शरीर खुट्टा। अनि हामीले ढोक्दाखेरि के भन्छ होला त्यो लाग्यो भने विष्णु विष्णु भन्छौँ होइन, खुट्टा विष्णुले दिनुभएको विष्णुलाई दिउँ हामीले भने हामी चाहिँ बाँकी के भयो त? मसँग भएको चाहिँ 1000 रुपियाँ त सबैलाई, उसलाई 100, उसलाई 200, उसलाई 500 दिएर सक्यो। अब मसँग शून्य केही छ, पैसा छ छैन। अब मसँग के छ त? वचन बाहेक केही छ त? अब मलाई पैसा सक्यो, मलाई घर जानु छ, मेरो पैसा सक्यो, मलाई त्यहाँसम्म पुर्याइदिनु न। माइक्रोलाई भन्ने हो कि गाइडलाई भन्ने हो कि साथीलाई भन्ने हो कि फोन गरेर बोलाउने हो कि, त्यस्तै। अब शून्य अवस्थामा भइसकेपछि अब के गर्ने? भगवान्को आराधना गर्ने। अनि म ल हजुरको चाहिँ म चाहिँ अब हजुरको शरणमा छु भनेर चाहिँ अहिले ध्यान विधि जुन बताएको थिएँ त्यो अनुसार गरेर चाहिँ आफूभित्र चाहिँ गणपतिलाई के गर्ने, स्थापना गर्ने। अनि धार्मिक धर्मका सम्वर्धक हुनुभएका, प्रथम अग्रपूज्य हुनुभएका, प्रथमेश्वर ब्रह्मा विष्णु शिवजी जस्ता प्रथम देवाहरूका, जसले चाहिँ ब्रह्मा विष्णु महेश्वरले पनि उपासना गर्नुहुन्छ जो गणपति भगवान्लाई, त्यस्ता गणपति भगवान्लाई चाहिँ हामीले गर्नुपर्दछ। अनि चिन्तामणि दीपपति कल्प द्रुम बलायन रत्न मण्डप मध्यस्थो रत्न सिंहासनाश्रय। अब चिन्तामणि द्वीपमा निवास गर्ने है, जसको चाहिँ पारिजात वृक्षको वनमा निवास गर्ने भन्ने पनि नाम छ। ल चिन्तामणि द्वीपमा निवास गर्ने भगवानको नाम भयो। कल्प द्रुम वनालय, चिन्तामणि द्वीपमा रहेको पारिजात वृक्षको वनमा निवास गर्ने भगवान। रत्न मण्डप मध्यस्थ रहेको मणि मण्डपमा विराजमान गर्ने, जुन चिन्तामणि द्वीपको चाहिँ रत्न सिंहासन रत्न मण्डपको मध्यमा गर्नुहुने। अनि सविघ्न नाशिनी पीठ, विघ्न नाशिनी नामक पीठ शक्तिद्वारा अलङ्कृत पीठमा विराजमान गर्नुहुने भगवान। सर्वशक्त्यम भुजाशय कमल कर्णिकामा रहेका ती सबै पीठ शक्तिमा आश्रममा बस्ने है, आश्रयमा विराजमान हुने। गूढ गुल्फ जसका चरणमा गोलीघाट मासुले ढाकिएका छन्, हेर्नु त्यस्ता समृद्ध पासुनम जसका पावरमा गोलीघाट भन्दा तलको भाग मासुले भरिएको छ, गोलीघाट छ नि हाम्रो, तलको भाग चाहिँ मासुले भरिएका छ, त्यस्ता भगवान। अनि एवं प्रकारले भग्नवा मरदस्तुङ्ग सभ्यदन्त महानु रस्सो नेत्रत्रयम शूर्प कर्णो निबित मस्तक, जसको बायाँ दाँतको टुप्पो भाँचिएको छ। यसको प्रसङ्ग छ, अब परशुरामले भाँच्नुभएको भन्ने पनि प्रसङ्ग छ है, यसमा चाहिँ एउटा भाँचेको छ, प्रसङ्ग विभिन्न छन्। एउटा चाहिँ अर्को प्रसङ्गमा के छ, श्रीमद् भागवत लेख्दाखेरि चाहिँ लेख्दा लेख्दा चाहिँ भाँचेको भन्ने पनि प्रसङ्ग छ कतै कतै। त्यही भएर एकदन्त एउटा गणेश भगवानको फोटोमा एउटा ट्याक्क लाएर चाहिँ बायाँ दाँत, बायाँ चाहिँ दाँतको टुप्पो भाँचिएको छ। भग्नभा मरद भनेको चाहिँ जसो बायाँ दाँतको चाहिँ एउटा टुप्पो भाँचिएको। महाहनु हात्तीको चाहिँ बाङ्गो चिडोले सुहाएका है, सुहाएको एकदमै। अनि श्वेत विद्या र ब्रह्मज्ञानका साधकहरूको लागि शुक्ल स्वरूपमा प्रकाशित हुने, श्वेत रूपमा सत्व भन्छ क्या त्यसलाई, गुणहरूमा सत्व गुणमा चाहिँ विराजमान हुने। अनि रक्त वर्णले सुशोभित हुनुभएको, सर्व मङ्गल माङ्गल्य सबै प्रकारका चाहिँ मङ्गलहरू प्रदान गर्ने, बीजपुरी हातमा बेल अथवा बिमिरो धारण गर्ने। ल बेल पनि चढ्यो भगवान्लाई, बिमिरो पनि चढ्यो है। अब यहाँ छ शुक्लाङ्गलोक सुखद सुतन्तोस्तु न वरदनम किरीट कुण्डली नहारी वनमाली शुभाङ्गत, सेतो आवाले भरिपूर्ण हुनुभएको अङ्गद्वारा शोभायन। काहीँ रक्त भनेको छ, यहाँ फेरि अहिले के भयो, सेतो ले चाहिँ शोभायन हुनुभएको। लोक सुखद सबै आफ्नो अवतारहरू उपदेशहरू लीलालाई चाहिँ के गर्नुहुने, उहाँलाई सुख प्राप्ति गर्ने किरीटी सुन्दर किरीटीद्वारा सुयाइएका। भनेपछि चाहिँ अब गणेश भगवान्को सहस्र नाममा चाहिँ विभिन्न नामहरूको विभिन्नहरू यहाँ चाहिँ धारण गर्नुभएको छ। पूर्णपात्री यज्ञको पूर्णपात्र, हामीले पूर्णपात्र गर्छौँ नि, पूर्णादेवी भनेर चाहिँ हामीले जुन पूजापाठ गर्दा पनि पूर्णपात्र गर्छौँ, त्यस्तै यज्ञको पूर्णपात्रो अथवा अमृतको पात्रो धारण गर्ने। अनि कम्बुधर शङ्ख धारण गर्ने, कुनै चित्रमा शङ्ख पनि देखाएको छ हामीले है। त्यसपछि महालक्ष्मी प्रियतम, महालक्ष्मीका अत्यन्त प्रिय हुनुभएका, सिद्धिलक्ष्मीको नि अत्यन्त प्रिय हुनुभएको जुन आनन्द पैदा गर्ने है। अनि दक्षिणोमा महेश्वर, जसको दक्षिण दिशामा आवरण देवताहरूको रूपमा शिव पार्वती हुनुहुन्छ, त्यस्ता भगवान। अब एवं प्रकारले जाँदा जाँदा सर्व सद्गुरु संसेव्य स्वोतिष्णे सहदाशय ईशान मूर्धा देवेन्द्र शिख पवन नन्दन। सर्व सद्गुरु संसेव्य महाशङ्ख महापद्म जस्तै विशिष्ट गौरव भएका अन्य देवताहरूलाई जुन आराधना गर्ने, सबै देवताहरूले पनि उहाँलाई जुन आराधना गर्ने है। ईशान मूर्धा भन्ने पनि छ, शङ्करका लागि शिरोभाग चाहिँ माननीय देवता, शिवले पनि हो मेरो माननीय देवता भनेर चाहिँ उहाँलाई के गर्नुहुन्छ, पुज्नुहुन्छ। फेरि भगवान्लाई पनि आपद परेर यो सहस्रनाम पाठ गर्नुभएको है, शिव भगवान्ले, गणेश भगवान्ले शिव भगवान्ले भन्नुभएको मेरो यो छ नाम भनेर। अग्रप्रत्यय जसको चाहिँ अग्र पूजा हुन्छ, सूक्ष्म दृष्टि नित्य नवीनतम जस्ता गुणले सुहाइएका है। अजिता चित्र पादाब्ज भनेको अजिता अथवा अपराजिता नामक पीठ शक्तिहरूद्वारा चरण कमलमा आराधित हुनुभएको है। सरस्वत्याश्रय वाणीकी अधिष्ठाती जुन सरस्वती देवी भन्छौँ नि, विद्याकै खानी हामी हो, विद्याकै खानी देवीका आश्रय हुनुभएको गौरीनन्दन, गौरीनन्दनका पुत्रको रूपमा उत्पन्न, गौरीको चाहिँ पूर्व पुत्रको रूपमा उत्पन्न भएर जसले चाहिँ पार्वतीलाई पनि आनन्दित गराउनु हुनुभएका, वाचा सिद्ध, जसको चाहिँ आराधना गरेर आफ्नो वचन सिद्ध हुन्छ। कसैको वचन सिद्ध भएको छैन, एउटा बोल्नलाई अर्को अर्कै बोलिने भन्ने हुन्छ नि हाम्रो काहीँ, बोल्न नजाने जस्तो एउटा बोल्यो भने अर्को बोल्ने, आफूले बोलेको अरूले बुझ्दै नबुझ्ने हुन्छ भने ओए वाचा सिद्ध भगवान् गणपति भनेर चाहिँ पूजा आराधना गर्नुभयो भने उसको के हुन्छ, जसको उपासनाले वाणी चाहिँ के हुन्छ, सिद्ध हुन्छ। गणपति भगवानको। अब एवं प्रकारले हुँदा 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 चाहिँ अब विभिन्न नामहरूको प्रसङ्गहरू गर्दै गर्दा अब भन्नुहुन्छ उता शुभ गा संश्रित पदो ललिता ललिताश्रय कामिनी कामना काम मालिनी केली लालितः। शुभ ग्रास श्रीपद ब्रह्माका वृत्तिहरू नै विभिन्न धर्मको योगबाट उत्पन्न हुनुभएका ललिता ताल ललिता नामक देवीका आश्रय प्राप्त हुनुभएका कामिनी कामन कामकालिनी प्रतिमूर्ति कामिनी शक्तिद्वारा नित्य आकांक्षित हुनुभएका है। एवं प्रकारले चाहिँ अनपाय कल्याणकारी विधि र विचारदेखि कहिले पनि वियुक्त नहुने अनन्त दृष्टि अपरिमित ज्ञान सम्पन्न हुनुभएका है। अनि त्यसपछि अक्षरम सर्वव्यापक हुनुभएको अनि अप्रत्यक्ष वेद प्रतिकूल तर्कद्वारा अगम्य हुनुभएको अक्षय क्षतिहीन अथवा क्षति हुनुभएको जुन क्षति नै छैन एकदम क्षतिले हिँड्नु हुनुभएको अनामय रोग र मलिनता नभएको अद्वैतम द्वैत भाव जनित हुनुभएको। द्वैत र अद्वैत दुईटा छ है। द्वैत भन्ने बित्तिकै दुईटा भयो, द्वैत भनेको दुईटा भयो छ नि। यो संसार पनि हो, म पनि हो, म पनि हो संसार। अब कुन चाहिँ नाश हो त? दुइटै नाश हो नि त। दुइटै के भयो? अद्वैत भयो, के अरे द्वैत भयो। अब अद्वैत खोज्नु पर्यो, दुईटा नभएको एउटा को छ त? अहिले पनि भने नि हामीले बच्चा राख्ने को छ? एउटा त्यही परमब्रह्म परमेश्वर हो नि त एउटा हो, त्यही अद्वैत। द्वैत बुद्धि गर्यो भने चाहिँ गाह्रो हुन्छ। अनि अनाकारो भूयग्नि बाल व्यक्त लक्षण आधारपित आधार आधारादेय वर्जित। अनाकार भनेको असङ्ख्य सुख भक्तहरूको सन्तुष्टिका लागि। गणपति महाराजको आजको आनन्दको आधारपीठ शिवजीदेखि जीवसम्मका 36 तत्त्वहरूका आधारपीठका। अब यो 36 तत्त्वको कुरा छ है। 36 तत्त्वको कुरा म भोलिको प्रसङ्गमा भन्नुला है। आजलाई अलिक नाम नै बढी भएको कारणले गर्दाखेरि सम्झाउनु होला है। हिजो 36 तत्त्व भन्नुभएको थियो गुरुदेव, के छ भन्नु, म 36 तत्त्वको पनि भन्नुला म है। अब आखु केतन आशापु रक आखु महारत इक्षु सारस मध्यस्थ इक्षु भक्षण लालक छ। आखु केतनम ध्वजामा मुसो रहेको, जसको चाहिँ के छ, जुन ध्वजा पताका भन्छौँ नि हामी, हो ध्वजामा चाहिँ मुसोको रूपमा प्रसिद्ध हुनुभएको। आशापुरी आशापूरक, सबैको आशा चाहिँ पुरा गर्ने, सबैको आशा पुरा गर्ने भगवान, यस्ता भगवान नाम चाहिँ के छ? आशापुरी महादेव पनि भन्छौँ नि। ल आशापुर भनेर चाहिँ हाम्रो गणपतिको पनि नाम छ। अब इदम प्रिय है, एकदम अग्निरूप हुनुभएको समिताहरू मन पराउने। त्यही भएर हामीले पूजाआजा गर्दा चाहिँ हामीले के गर्छौँ, अग्नि प्रचलित गरेर हवन आदि क्रिया गर्छौँ नि, अग्नि पनि मन पराउने। एवं प्रकारले इति कर्तव्य इच्छित यज्ञको अङ्ग हुनुभएका है। अनि अतिवृष्टि अनावृष्टि मुसो सरह सुगा इत्यादि गरेका सबैलाई चाहिँ प्रकृतिलाई बचाउने पनि, अनि उनीहरूले नराम्रो काम गरे उनीहरूलाई सम्भार गर्ने पनि। सिद्धि बुद्धिसहित गुरु गणाधिपति भगवानको।
वरेण्यो बन्निवदनो बन्धो वेदान्त गोचर वेदकर्ता विश्वतचक्षु विधाता विश्वतोमुख। वरेण्य आफूलाई एकमात्र आराध्य मानी उपासना गर्ने। वरेण्य बन्निवदन यज्ञको अग्निमा अर्पण गरेको हविद्वारा तृप्ति पार। हामीले जुन हवन गर्छौँ नि, जौ तिल घिउ अन्न, अब अक्षता चामल, काहीँ छ भने चामल हाल्नुहुन्छ, काहीँ चामल हाल्नुहुन्न भन्ने छ है, तर आफ्नो ठाउँमा त्यो हवन गरेको चाहिँ अर्पण गरेको चाहिँ त्यो हविद्वारा तृप्ति प्राप्त हुने बन्नी वदन हुनुभयो। विकर्ता उत्पत्ति वृद्धि भयो, बाल्य पौढता मरण जस्ता विकारका आधार हुनुभएका विश्व तक्षु आफ्ना भक्तले जहाँ जहाँ पत्रम पुष्पम फलम भनेको छ जल अर्पण गर्दछन् त्यहाँ त्यहाँ पुग्ने भनेको हामीले धेरै चिज चढाउनै पर्ने। हे भगवान् मैले केही सकिनँ, मैले जे छु त्यही छु भनेर चाहिँ एउटा फुल मात्र अर्पण गरेर पनि पुग्छ के, केही गर्नै पर्दैन भगवान्लाई। शुद्ध चाहियो, फेरि मन शुद्ध चाहियो है। हाम्रो बानी चाहिँ के छ, कुनै राम्रो भयो भने मेरो भाग्य कर्मले, नराम्रो भयो भने हे भगवान् मेरो यस्तो भयो भने यति यस्तो पूजा गर्छु, यति यति चढाउँछु, यति लड्डु चढाउँछु, हे भगवान् यहाँ लाखबत्ती बाल्छु, यहाँ जान्छु ऊ जान्छु भन्छौँ हामी। जब अलिकति राम्रो भयो भने मैले मेरो राम्रो भाग्य थियो, मेरो कर्म भन्छु नि। जे छ जे भइरहेको छ त्यो हजुरले गर्दा हो, जे हुनेछ हजुरकै हो, जे हुनेवाला छ हजुरको, जे भयो हजुरको। हे भगवान् गणपति मेरो केही पनि होइन, ठिक छ, दुःख दिनुभयो म सहन क्षमता मलाई दिनुहोस्, सुख दिनुहुन्छ भने मलाई त्यो वैभव भन्नाले त्यसको अहमता नदिनु भनेर चाहिँ भगवान् आराधना गर्नुपर्छ कि। हाम्रो बानी चाहिँ फेरि के छ, अघि मैले भनिहालेँ है, किन भन्दा दुःख प्राप्त गर्ने सुख प्राप्त गर्ने कर्मले हो। जस्तो प्रसङ्गमा हामीले भन्छौँ नि, 7.5 को दशा चलेको छ, शनिको दशा चलेको छ, अब गाह्रो हुन्छ, ल यसो गर्नुपर्छ भने होइन। शनि भनेको कर्मकारक हो। प्रसङ्ग आएको भएर म अब दुई चार ग्रहको पनि कुरा गरिदिन्छु है। शनि भनेको कर्मदाता, न्यायकर्ता। जब कसैलाई 7.5 को शनिको दशा चल्छ भने कर्म राम्रो गर्नुभयो भने शनिले फलिफाप गर्छ। त्यो बेला कर्म अलिकति नराम्रो गर्यो भने शनिले फेरि खतला खुर्लुक्कै पारिदिन्छ। फेरि आफैमा सबै नराम्रो होइन, राहु केतु पनि राम्रो हो। राहुको के छैन, शरीर छैन, केतुको टाउको छैन। शरीरले टाउकोले मात्रै भएपछि के गर्छ, सोच्ने उनले धेरै सोच। राहुको दशा चल्दा मान्छेले के हुन्छ, धेरै सोच्ने अनि सर्टकट के, सिधा औँलाले घिउ आएन भने के गर्ने, औँला बाङ्गो पार्ने भने चाहिँ राहुले सोध्छ। सिधा औँलाले पाएन भने म तताउँछु अनि त्यसपछि हाल्छु भन्ने चाहिँ फेरि त्यो केतुको हो। फेरि हेर्नु त्यस्तो ग्रह दशा त्यस्तो हुन्छ। राहु भनेको आफूतिर तान्ने, त्यो कुण्डलीमा कहाँ छ है फेरि त्यो जहाँ छ नि त कुण्डली बाह्रमा, त्यो कुण्डलीमा कुन चाहिँ ठाउँमा छ राहु। राहुको दशा चलाए बेला उसले जे पनि उसलाई चाहिन्छ धेरै। जस्तो सप्तम स्थानमा बसेको छ भने उसको दुईटा विवाह हुन सक्छ त्यहाँ। उसको 12औं स्थानमा बसेको छ भने उसको बिहे हुन सक्छ। भन्नु खोजेको चाहिँ बिहे भनेको बिहे होइन कि खर्च बढी गर्नु सक्छ। भनेको शनिको दशामा पनि हामीले आत्तिनु भएन, कर्म राम्रो गर्नु पर्यो, कर्म राम्रो गर्नु पर्यो। एकदम चाहिँ आनन्दले भगवान् मैले चाहिँ अब जे छु राम्रै गर्छु भनेर चाहिँ हामीले राम्रो कर्म गर्यो भने शनिको दशामा फलिफाप भएको छ। म आफू पनि चिनाइहाल्ने भएको कारणले शनिको दशा राहु केतुको दशामा राम्रो लाग्छ कि, किनभने त्यो नराम्रो दशा चलाएर आफूले राम्रो गरिदियो भने त्यो नि राम्रो भएर आउँछ कि। बुझ्नुभयो नि, बुझ्नु हो, त्यो डराउनु पर्दैन, आफूले राम्रो। त्यही त आउँदाखेरि यो जप गर्नु पूजा गर्नु भन्छौँ नि हामी, हो त्यस्तै भनेको डराउनु भएन है। अनि वामदेव सुन्दर स्वरूपद्वारा सुयाउनुको, वामदेव पनि भगवान्को नाम हेर्नु, सुन्दर स्वरूपद्वारा त एकदम सुयाएको भगवान्लाई विश्व नेता सबै यो अखिलेश्वर सबै ब्रह्माण्डको चाहिँ नेता हुनुभएको विश्व नेता शब्द ब्रह्म परा शब्द ब्रह्म भन्छ। अब यो गहिरो कुरा आयो, नाथ भनेको छ, शब्द ब्रह्म भनेको छ, गहिरो कुरा यो भोलिको प्रसङ्गमा भन्छु है त म। अब अनि साक्षी पनि भगवान्को नाम हो, साक्षी बस्या भन्छ नि, विटनेस भन्छ इङ्ग्लिसमा होइन, साक्षी। ए एउटा साक्षीमा बस्नु न भइहाल्छ भने हुन्छ मान्छे, भोलि त्यो के भयो भने साक्षीलाई पिटाउँछ फेरि हेर्नु।
त्यही भएर झुटो साक्षी बोल्नु हुँदैन। पैसाको लोभ लालच हामी साक्षी बस्छौँ नि, झुटो बोल्नु भएन। कसैले पनि नदेखे नि आत्माले त कता कता मान्छ नि, हामीले नराम्रो काम गरौँ त के भन्छ, अनि भित्र कता कता मनमा खटपट खटपट भइहाल्छ के। कसैले के नराम्रो भन्दै पनि के भन्यो झस्याङ्ग मनमा चाहिँ हामी के भन्छ छाती थाहा, हामीले छातीमा हात राखेर भन् भन्छौँ नि, के छ त यहाँ फेरि छातीमा त खै आत्मसाक्षी राखेर आत्मालाई भन्छौँ नि हामी ल, भनेपछि यहीँ भित्र रहेछ नि त। मन्दिर गयो भने हामी यसो ढोक्छौँ, के चाहिँ यहीँ यहाँ यहाँ यसो ढोक्दैनौँ, खुट्टामा पनि ढोक्दैनौँ, हातमा पनि यसो सके नमस्ते गर्छौँ, नभए यसरी यसरी गर्छौँ। कारण के रहेछ त यहाँ? यहीँ ढोक, यहाँबाट पनि गर्नु फेरि, यहीँबाट छातीबाट नै गर्छौँ फेरि, हामी टाउकोबाट गर्दैनौँ। याद छ सबैजनाले? याद गर्नु त, यसो गर्दैनौँ, यहीँबाट गर्छौँ। यहाँ के रहेछ त? के रहेछ के रहेछ? अब त्यही खोज्नु पर्यो। हौ अहिले मैले भनेँ नि त्यहाँ शब्द ब्रह्म नाद हो, यहीँबाट पत्ता लगाउने हो सबै। साक्षी, झुटा साक्षी बस्नु भएन। माथि हरिलाई ठग्न सक्दैनौ, यहाँ प्रहरीलाई ठगे पनि माथि हरिलाई के गर्न सक्दैनौ? हरि हुनुहुन्छ है फेरि, माथि हरि हुनुहुन्छ, यहाँ पनि हरि नै हुनुहुन्छ फेरि। जति नै कोठामा गरुड पुराण प्रसङ्ग आउँछ के, एउटा सूर्यदेव हुनुहुन्छ साक्षी, एउटा अग्निदेव हुनुहुन्छ, हावा छैन नि त। मैले के कसैले देखाएको छैन भनेर एउटा कोठामा कुनै नराम्रो काम गर्यो भने त हावा त वायुले देखेको छ, प्रकाशले त देखेको छ नि त, अरूले मान्छेले नदेखे पनि, कहिले नदेखे नि मैले देखाएको छु कि छैन फेरि आफैले आफैलाई, आफैले आफैले पनि देखेको हुन्छ त्यहाँ, फेरि आफै आफूबाट पनि डराउनु पर्ने हुन्छ। त्यही भएर साक्षी बिना चित्त स्वयं साक्षीको रूपमा हुनुहुने। समुद्र मथन, समुद्र मथनको आरम्भमा देवताहरूद्वारा पूजित। समुद्र मथनको कुरा अब गर्ने, अब मन्दराचल पर्वतै अट्दैन, के गर्ने? गणेश भगवान्लाई पूजा गर्नुपर्छ भनेर सबैले गणेश भगवान्को चाहिँ वन्दना गर्नुभयो। जे काम गर्दा नि हामीले गणेश भगवान्लाई पुज्नु पर्यो। हंसो हस्ती पिशाचिसो हवनम हव्य कव्य बुक हव्य मुत प्रिय हर्षो हल्ले हल्ले खा मन्त्र मध्यक। हंस उवाली हुनुभएको। हामीले सास फेरिरहेको छौँ, फेर्नु थाहा पाउनु त सास फेर्नु त के हुन्छ, अलिकति हामीले बाहिर फाल्यौँ फेरि भित्र ल्यायौँ हो। मुखले नाकले गर्छौँ नि त, मुखले त प्रायः जस्तो हामी सास फेर्दैनौँ, कहिलेकाहीँ गर्छौँ। हो यो हंस सो हम, बाहिर जाँदा सो हम, यो बाहिर गएको सास बाहिर अड्क्यो भने के हुन्छ फेरि? अब सकेन सकेन। शास्त्रले त भनेको छ, अजामिललाई भन्नुभएको छ भगवान अजामिललाई अन्तिम समयमा अजामिलले के गर्यो, कथा त सुन्नुभएको छ, छोराको नाम बोलायो नि होइन, नारायण भन्ने बित्तिकै उता पापी थियो, यमका दूतहरू आएर पासो फ्याल्नै आँटेको थियो, नारायण भनेर चाहिँ छोरोको नाम लिँदाखेरि विष्णुको दूत आएर यसलाई स्वर्ग लानुपर्छ वैकुण्ठ, होइन, यो त पापी थियो। त्यसपछि दुईजनाको झगडा पर्यो, अनि यमका दूतहरू गए यमराजा, हामी तपाईँको काम गर्दैनौँ, अब अहिलेसम्म थाहा थिएन हामीलाई, अब उसले पापी अजामिललाई हामीले ल्याउन पाएनौँ, यस्तो जागिर खान्न हामी भनेर रिसाउन थाले। अनि किन के भयो भन्दाखेरि खै देवताको दूत आएको थियो नारायण भने, ओहो सँग हुनुभयो यमराज पनि आफ्नो सिँगार उठेर हो नारायण। जसले अन्तिम समयमा नारायणको भन्दछ उसलाई तिमीहरू नजिक पनि नजानु, किन भन्दा जति नै अधर्मी पापी भए पनि अन्तिममा नारायण कसैले पनि भन्न पाउँदैन, कसैले पनि नारायण भन्न पाउँदैन है। पाउँछ त? पहिला पहिला सम्झिनु त, फलानु चाहिँ बा चाहिँ बिरामी हुनुभयो, आमा बिरामी हुनुभयो भनेपछि सबैजना गाउँलेहरू आउनुहुन्थ्यो, तुलसीको मठमा गोबरले लिप्नुहुन्थ्यो, जौतिल ओछ्याउनुहुन्थ्यो, तीर्थको जल शालिग्राम होइन, अनि त्यसपछि रामनामी उडाइदिने, गीताहरू सब गरिदिने, सबैजना वरिपरि के भनिन्थ्यो हामीले नारायण नारायण भन्ने चलन थियो। षोडशाधार निलय षोडश मातृका षोडशान्त पदावास षोडशेन्दु कलात्मन। अब षोडश स्वरहरू अ आ इ ई पढाएको छौँ नि हामीले होइन, अ आ इ उ ए भन्ने पढायो होइन आमा? पहिला अलिअलि पढ्न भ्याउनु भयो ल अ आ इ ई उ ऊ रि लि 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 ए ए ओ औ अम अह।
यो 16 प्रकार स्वरहरूमा पनि उहाँ विराजमान हुनुहुन्छ। अनि चन्द्रमाको कतिवटा कला छ? 16वटा। 16वटा कला छ भन्यो हामीले। अब 16वटा कला के के हो हेर्नु अब यहाँ। अमृता, मानता, पूषा, तुष्टि, पुष्टि, रति, धृति, शशिनी, चन्द्रिका, कान्ति, ज्योत्सना, श्री, प्रीति, अङ्गदा, पूर्णा, पूर्णमृता, सबै 16 कलामा पनि, चन्द्रमाको 16 कलामा पनि वहीँ विराजमान हुनुभएका। र अनि त्यसपछि गइसकेपछि एक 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 विंश पुमानेक विंशत्यङ्गुली पल्लव चतुर्विंशति तत्त्वात्मा पंच विशाख्य पुरुष। अनि 4 हातका 20 औँला है, उहाँको चाहिँ 4 हात छ नि त भगवान्को, फेरि हाम्रो त 10वटा छ, फेरि 20 औँला, 4 हातका 20 औँला सुर समेत गरी 21 औँला धारण गर्ने, सुरलाई पनि औँलाको रूपमा धारण गर्नुहुन्छ है उहाँले चाहिँ। अनि बिम साक्ष्य पुरुष भनेको छ उहाँ 24 तत्त्व पछिको जुन अर्को 25 आउँछ, काहीँ 24 तत्त्वको, काहीँ 25 तत्त्वको, 36 तत्त्वको विभिन्न तत्त्वहरू छन् है। 24 तत्त्वले जानेको 25 भयो, 25लाई जानेको हो 26 भयो। मलाई जान्ने हजुर, हजुरलाई जान्ने म, म भएपछि त मलाई जान्नुभयो, मैले हजुर भएपछि हजुरलाई जाने। त्यस्तै 36 तत्त्वमा 36 तानेको 35 भयो। तत्त्वहरूको विभिन्नको आउँछन्, उहाँहरूको पनि त्यो तत्त्वहरूको पनि स्वामी हुनुभएका। अनि त्यसपछि सप्त विंशति तारेस भनेको 27 नक्षत्रहरूको पनि स्वामी। 27 नक्षत्र के के हुन्? अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा आदि गरेका, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा है, अनि रेवती नामक 27 नक्षत्रहरू पनि उहाँ नै हुनुहुन्छ। अनि द्वात्रिंशत भैरवादिश, जहाँ जहाँ सतीदेवीको अङ्गपतन भएको छ नि, जहाँ जहाँ पीठहरू उत्पन्न भएका छन् नि, सबै होइन त, हामीले सुनेका छौँ, पढेका छौँ नि त। सतीदेवीको यो पतन भएको कारणले यो भयो, गुहेश्वरी भयो, हालेश्वर भयो, यो स्वर भयो, ऊ स्वर भयो, हामीले विभिन्न कथा प्रसङ्ग सुनेको छौँ। सबै त्यहाँ चाहिँ पीठ उत्पन्न 32 भैरवहरूका स्वामी। त्यहाँ भैरव पनि शिवको ठाउँमा भैरव पनि हाम्रो पशुपतिनाथमा यतापट्टि दक्षिणपट्टि भैरव याद गर्नु भएको छ कि छैन? उन्मत्त भैरव के भैरव भन्छ होइन? हो, भैरव भनेपछि भैरवहरूका स्वामी पनि जहाँ जहाँ पतन भयो अङ्गहरू त्यहाँ त्यहाँ जुन जुन छ भैरवहरूका स्वामी पनि है सबै। द्विपञ्चाशत प्रभुश्रेणी त्रिसदस्य सरसंशय चतुष्षष्टन्य निर्णयता चतुष्षष्टि कलानिधि। शास्त्रहरूमा वर्णित, जुन शास्त्रहरूमा भनेको छ शरीरधारीहरूका आत्माको रूपमा, जुन शरीरधारी हामी छौँ नि, हामीलाई बचाइराख्ने, अहिले पनि भने बचाइराख्ने को हो त? हामीभित्र आत्मस्वरूप हुनुभएको जो हो उहाँ गणपति है। ल हेर्नुहोस्, गणपति नै हुनुहुन्छ। कलानिधि, ल कलानिधि पनि उहाँ हो। कलानिधि भनेको अलङ्कार, नाटक, गायन, कविता भयो, कामशास्त्र भयो, द्रुत भयो, देव भाषा लिपि भयो, लिपि भयो, वाचन भयो, गणक भयो, व्यवहार भयो, स्वरशास्त्र भयो, साकुन भयो, सामुद्रिक रत्नशास्त्र भयो, विभिन्न शास्त्रहरू, विभिन्न कलाहरूमा पनि गणपतिकै निवास छ। अनि 64 महासिद्धहरू, हामी पशुपतिमा उता पनि 64 ज्योतिर्लिङ्ग घुम्ने भन्छौँ नि, 64 नपुग्दै यता एउटा छ, त्यहाँ यसो मैले कपाल यसो त्यो कपाल बढ्छ भन्ने पनि छ रहेछ है त, थाहा छ?
घुम्छौँ गएपछि त त्यो चाहिँ थाहा छैन।
हो, त्यहाँ मलाई पनि थाहा थिएन, अस्ति यसो जाँदाखेरि सबै कपाल राखेर पुरै घुमाइरहेको थिएँ कि के हो भनेको यो कपाल यसो त्यो छोयो भने चाहिँ कपाल झर्दैन अरे है। ल मैले भन्थेँ जानु होला, त्यो भएर पऱ्यो यता जाँदाखेरि 64 नजाँदाखेरि बिचमा छ क्या एउटा लिङ्ग ठ्याक्कै, त्यो कपाल यसो गऱ्यो भने चाहिँ कपाल झर्दैन अरे आमा, कपाल झर्दैन अरे त्यहाँ 64 भित्र जानुभन्दा अगाडि। नातिलाई भन्नु मलाई 64 घुम्नु पर्यो भनेर है आमा, ठ्याक्कै 64 ज्योतिर्लिङ्गहरूमा पनि उहाँ विराजमान हुनुहुन्छ। अनि त्रयस्त्रिंशत कोटि सुर श्रेणी प्रमथ पादुकम, 33 करोड देवताहरूको पंक्तिद्वारा पाउमा आधार, सबै 33 कोटी देवताहरूले पनि उहाँको पाउमा आराधना गर्नुहुने। अनन्त मुनिहरूद्वारा पनि उहाँलाई जसको चाहिँ स्तुति गर्नुहुने। अनि अनन्त नामले चाहिँ सम्पन्न हुनुभएका भगवानको अनन्त नाम पनि छ। अनि एवं प्रकारले चाहिँ अब एवं प्रकारले इतिसी भयानकम नाम्ना सरसमिद मिरितम, र यसरी भगवान भोलेनाथलाई गणेश सहश्र नामको चाहिँ उपदेश दिनुभयो। जुनले यो गणेश सहश्र नामको स्तोत्र दिनदिनै ब्रह्म मुहुर्तमा भनेको चाहिँ, अब ब्रह्म मुहुर्त भनेको बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै पाठ गर्दछ भने सबै उसले चाहिँ सुख प्राप्ति गरेर ब्रह्मलोक नै उसले जान्दछ। अनि आयु आरोग्य ऐश्वर्यम धर्म शौर्यम बलमेश मेधा प्रज्ञा दिति कान्ति सौभाग्यमतिरू पताहा। ल श्री गणेश सहश्र नामको जसले सुन्दछ, जसले पाठ गर्दछ, पढ्दछ भने उसले के गर्दछ? आरोग्य प्राप्ति गर्दछ, ऐश्वर्य प्राप्ति गर्दछ, ऊ धर्मनी प्राप्ति गर्दछ, बल प्राप्ति गर्दछ, यश प्राप्ति गर्दछ, कान्ति प्राप्ति गर्दछ। सबै विघ्न बाधा हटेर चाहिँ उसले चाहिँ राम्रो शुभ शुभ उसलाई हुन्छ।